सिमलचौर गाउँ, जहाँ बिहानको किरण लेकबाट छिरेर घर घरका धुरीमा सुनको जलप लगाउँथ्यो र साँझमा पश्चिमको डाँडामा इन्द्रेणीको रङ घोलेर अस्ताउँथ्यो। यो गाउँको हावामा माटोको सुगन्ध र मानिसहरूको पौरखको मिठास घोलिएको थियो। यही रङ्गीन गाउँको मुटुमा थियो बिर्खेबाको परिवार। बिर्खेबा, जसको मौनता पनि हजार शब्दभन्दा गह्रौँको थियो। गाउँका भलाद्मी थिए उनकी श्रीमती हरिमाया, जसको हातमा घरको ताल्चा मात्र होइन, परिवारको इज्जत र संस्कारको साँचो पनि थियो। जेठो छोरा र जेठी बुहारी सानो माया मानव प्रकृतिका अनुपम सृजना थिए। सानो मायाको हात चल्दा लाग्थ्यो लक्ष्मी स्वयं काम गर्दैछिन्। उसको बोलीमा मिश्री थियो र व्यवहारमा शीतलता। तर कथाको केन्द्रमा थिइन् कान्छी बुहारी चन्द्रकला। कान्छा छोरा मनवीरले सहर नजिकैको गाउँबाट मागेर ल्याएको चन्द्रकलाको रूप चन्द्रमा जस्तै थियो, तर बानीमा ग्रहण लागेको जस्तो। उसको मुखबाट कुराको असिना पर्थ्यो, तर कामको नाममा खडेरी। ऊ हिँड्दा पनि उसको घमण्डले धरती थर्किन्थ्यो। गाउँभरि उसको नामै थियो गफाडी कान्छी। घरमा कुल देउताको पूजा लाग्ने भयो। आँगन लिपोत गरेर ऐना जस्तै चम्काएको थियो। सासू हरिमाया र जेठानी सानुमाया पूजाको तयारीमा व्यस्त थिए। सानुमाया सयपत्री फूलको माला उन्दै थिइन्। हरिमाया भोगको लागि खिरपुरीको जोडजाम गर्दै थिइन्। चन्द्रकला भने पिँढीमा बसेर ऐना हेर्दै आफ्नो कपाल मिलाउँदै थिए। सासूले भनिन्, कान्छी, अरू केही नगरे पनि 108 बत्ती त बाटिदेऊ न, देउताको काम हो, पुण्य मिल्छ। चन्द्रकलाले ओठ लेपार्दै जवाफ फर्काइन्, आमा, 108 बत्तीले के हुन्छ? मेरो माइतीमा कुल पूजा हुँदा त 1008 बत्ती बालिन्थ्यो, त्यो पनि गाईको काँचो घिउमा। अनि बत्ती बाट्ने मान्छे अलग्गै हुन्थ्यो नि। हामी त पूजामा बस्ने मात्र हो, यहाँ त सबै आफै आफै गर्नुपर्ने। जेठानीले हाँस्दै दबाउँदै भनिन्, 1000 बत्ती नभए पनि अहिले यति भए पनि बाटिदेऊ न बहिनी, देउताले श्रद्धा हेर्ने हुन्, सङ्ख्या होइन नि। अन्तिममा कर लागेपछि उसले कपास समाती, तर बत्ती बाट्नै आएन। कतै औँला जत्रो मोटो, कतै धागो जस्तो मसिनो। हेर्दा लाग्थ्यो सानो बच्चाले माटोको किरा बनाएको जस्तो। आधा घण्टापछि उसले जम्मा 10-12वटा किरा जस्ता बत्ती बनाएर राखेकी थिइन्। सासूले हेरेर भनिन्, के हो यो कान्छी, यस्तो बत्ती बाल्दा त देउता रिसाउलान् नि। खै आमा, यो कपास नै राम्रो रहेनछ। उसले तुरुन्तै बहाना बनाइन्, मेरो माइतीको जस्तो नरम कपास भए पो, यो त ढुङ्गा जस्तो कडा छ, हातै दुख्यो। यस्तो कपासले बत्ती होइन, मान्छेको इज्जत पो जान्छ। त्यसपछि सानो मायाले नै रातभरि बसेर आँखा मिच्दै बत्ती बाटेकी थिइन्। हिउँद लाग्ने बेला भयो। घरमा गुन्द्रुक र सिन्की बनाउने चटारो थियो। आँगनभरि मुला र रायोको साग सुकाएको थियो। घरमा गुन्द्रुकको विशेष गन्ध फैलिएको थियो। सानुमाया र हरिमाया साग केलाउने, काट्ने र भाँडामा खाँद्ने काममा व्यस्त थिए। चन्द्रकला भने नाक खुम्चाएर कोठाभित्र पसेकी थिइन्। सासूले बोलाइन्, ए कान्छी, आइज न यता सघाउनलाई, दुई हात चल्दा अलि छिटो हुन्छ। चन्द्रकला बाहिर निस्कँदै बोली, छि आमा, के हो यस्तो गनाएको, मेरो त टाउकै दुखिसक्यो। मेरो माइतीमा त्यस्तो कहिले बनाउँदैन थियो त। हामी त बाह्रै मास बजारबाट ताजा तरकारी किनेर खान्थ्यौँ। आमा भन्नुहुन्थ्यो गुन्द्रुक त गरिबले खाने चिज हो रे। यो सुनेर हरिमायाको अनुहारको रङ नै बदलियो। उनले भनिन्, कान्छी, के बोलेको यस्तो? यही गुन्द्रुकले त हो नि यो घरको ज्यान धानेको। तैँले खाने भातमा पनि यही गरिबको पसिना मिसाएको छ। गन्ध मन पर्दैन भने 6 महिना भोकै बस्न तयार भए हुन्छ। त्यो दिनदेखि चन्द्रकलाले गुन्द्रुक पकाएको दिन भातै खाइन, तर उसको घमण्डको गन्ध भने घरबाट हटेन। गाउँमा दशैंको मुखमा ठूलो मेला लाग्यो। बिर्खेबाले दुवै बुहारीलाई 500-500 रुपैयाँ दिएर भने, जाओ केही किनेर ल्याऊ, मन रमाउँछ। सानुमायाले त्यो पैसाले घरको लागि नुन तेल, छोराको लागि टोपी र आफ्नो लागि काँचका हरियो चुरा किने। चन्द्रकलाले भने सिधै महँगो पसलमा गई। उसलाई सुनको जलप लगाएको 1000 रुपैयाँ पर्ने चुरा मन पर्यो, तर पैसा थिएन। घर फर्किँदा सानुमायाको हातमा हरियो चुरा छमछम बजिरहेको थियो।
चन्द्रकलाको हात भने खाली थियो। सासूले सोधिन्, के ल्यायो त कान्छी? चन्द्रकलाले फुर्ती साथ भनिन्, आमा के किन्नु यस्तो सस्तो मेलामा, सबै नक्कली सामान। मेरो बुवाले त दसैँमा मलाई भनेर सहरबाट सक्कली सुनकै बाला पठाउँदै हुनुहुन्छ रे। म यस्तो जस्ता पाताको चुरा लगाउँदिन। यो कुराले सानो मायाको मन चसक्क भयो। उसको मायाले किनेको चुरालाई जस्ता पाता भनेको उसलाई मन परेन, तर केही बोलिन, चुपचाप आफ्नो कोठामा गई। उसको हातमा बजिरहेको चुराको आवाज पनि त्यो दिन मलिन सुनिएको थियो। असार लाग्यो, आकाशमा कालो बादल मण्डारिन थाल्यो। मानव किसानको भाग्य चम्काउन पानी बर्सिन आतुर थियो। गाउँभरि रोपाईको चटारो थियो। बिर्खे बाको परिवार पनि खेतमा पुग्यो। सानो माया त हिलोमा पस्न साथ माछा जस्तै सलबलाई। असारे गीत गाउँदै हिलो छ्याप्दै ऊ रोपाईमा मग्न थिए, तर चन्द्रकला आलीमा छाता ओढेर बसी। छि, यो हिलो जुगा लाग्छ, मेरो छाला खराब हुन्छ, ऊ भन्दै थिए। मेरो माइतीमा त रोपाईलाई खेताला लगाइन्थ्यो, हामी त आलीमा बसेर दही चिउरा मात्र खान्थ्यौँ। सासु हरिमायाको धैर्यको बाँध टुट्यो। उनले एक अन्जुली हिलो उठाएर चन्द्रकलाको खुट्टामा छ्यापिदिन् र गर्जिन्, तेरो छाला सुनको हो? यही हिलोमा फलेको अन्न खाएर तेरो शरीर बनेको छ। जुन माटोलाई छिची गर्छेस् त्यही माटोले पालेको छ तँलाई। आजदेखि कि त यो हिलोमा पसेर काम गर, कि त यो घर छोडेर माइतीको दरबारमा गएर बस। चन्द्रकला पनि के कम झर्केर कराई, बस्दिन म यस्तो घरमा जहाँ मेरो कदरै छैन। मलाई हिलोमा चोपाल्ने, म आजै जान्छु। त्यस दिन घरमा ठूलो महाभारत भयो। घरको इज्जत खेतको आलीमा छरपष्ट भयो। अन्त्यमा बिर्खे बाले बोले। उनको आवाज मेघ गर्जिएको जस्तो थियो। सब चुप लाग। सबै शान्त भए। बिर्खे बाले चन्द्रकलालाई भने, कान्छी, तिमीले आफ्नो माइतीको त खुब ठुलो कुरा गर्छौ। तिम्रो माइतीको इज्जत ठुलो होला, तर याद राख, बुहारीको इज्जत उसको कर्मले बन्छ, माइतीको धनले त होइन नि। तिमीले यो घरलाई आफ्नो सम्झेकै छैनौ, यहाँको दुःखलाई आफ्नो मानेकै छैनौ, तर कर्मको झुपडी पनि बनाउन सकेनौ। घर माइतीको नामले चल्दैन, कर्मले चल्छ। बिर्खे बाको वचन बाण जस्तै चन्द्रकलाको छातीमा लाग्यो। उसले पहिलो पटक आफ्नो घमण्डको ऐनामा आफ्नो कुरूप अनुहार देखी। ऊ भुइँमा थचक्क बसेर रुन थाली। उसको आँसुले आलीको माटो भिजेको थियो। त्यस दिनदेखि चन्द्रकलामा अनौठो परिवर्तन आयो। ऊ बिहानै उठेर सासूभन्दा पहिले धनसार सोर्न थाली। जेठानीसँगै घाँस दाउरा गर्न थाली। सानो मायाले जे सिकाउँथे ऊ चुपचाप सिक्थे। हातमा ठेला उठे, खुट्टामा हिलो लाग्यो, तर उसको अनुहारमा एक अनौठो सन्तुष्टिको चमक देखिन थाल्यो। सुरुमा त उसलाई गाह्रो भयो, हात खुट्टा गले, तर जेठानीको माया र सासूको मौन स्वीकृतिले उसलाई बल दियो। उसको गफ गर्ने बानी नै हरायो। उसको ठाउँमा मेहनत र लगनशीलता आयो। एक वर्ष बित्यो। चन्द्रकला अब गफाडी कान्छीबाट कर्मठ कान्छी बनिसकेकी थिइन्। एक दिन दिउँसो घरको आँगनमा एक मैलो धैलो लुगा लगाएर धुस्रो अनुहार भएको एक पातलो युवक टुसुक्क बसिरहेको थियो। चन्द्रकलाले उसलाई देखी र उसको अनुहारको रङ उड्यो। त्यो उसको माइतीको भाइ थियो। सबैजना जम्मा भए। चन्द्रकलाको सासूले सोधिन्, को हौ बाबु तिमी? युवकले डराउँदै कापेको स्वरमा भन्यो, म चन्द्रकला दिदीको भाइ हुँ। घरमा बुवा सिकिस्त बिरामी हुनुहुन्छ। अलिकति खेत पनि बेचेर उपचार गर्दा पैसा पुगेन। दिदीले दसैँमा सहरबाट सुनको बाला पठाइदिनुहुन्छ भन्नुभएको थियो, त्यही आशमा आएको। आँगनमा सन्नाटा छायो। हावा पनि रोकिए जस्तै भयो। चन्द्रकलाको एक वर्षको कमाई, उसको इज्जत सबै एकैछिनमा खरानी हुने भयो। उसको आँखाबाट आँसुको भेल बग्यो। उसले सोचेकी थिए, अब यो घरबाट मलाई निकालेरै छोड्छन्। जेठानी सानो माया अगाडि सरी र त्यो युवकको हात समातेर भने, भाइ तिमी ठिक ठाउँमा आयो। दसैँको बेला दिदीले हामीलाई दिएको बाला घरमै छ, हामी बेचेर पैसा पठाइदिन्छौ। यति भनेर उसले कोठाबाट आफ्नो दराजमा राखेको एउटा सानो सुनको तिलरी ल्याएर दिए, जुन उसको माइतीले बिहेमा दिएको अन्तिम चिन्ह थियो। सासु हरिमायाले युवकलाई भित्र लगेर खाना खुवाइन् र भनिन्, ज्वाइँलाई लिएर हामी पनि भेट्न आउँछौ, सम्धिज्यूलाई चिन्ता नगर। चन्द्रकलाले यो सब अवाक भएर हेरिरहिन्।
उसले सोचेकी पनि थिइन कि उसको झुटको अग्लो धरहरालाई उसको परिवारले यसरी आफ्नो इज्जतको छानाले ढाकिदिन्छ भनेर। साँझमा जब भाइ गइसकेको थियो, चन्द्रकला बिर्खे बाको खुट्टामा परेर भक्कानिँदै भनिन्, बुवा, मैले तपाईँहरूलाई धोका दिएँ। मेरो माइतीमा केही छैन, हामी गरिब छौँ। मैले सधैँ झुट बोले, मलाई माफ गरिदिनुहोस्। बिर्खे बाले उसलाई उठाए र आफ्नो हातमा भएको एउटा पुरानो खिएको सिक्का देखाएर भने, कान्छी, यो हेर, यो खोटो सिक्का हो, बजारमा चल्दैन, तर यसलाई पगालेर पिटेर नयाँ आकार दियो भने यसले देउताको मूर्ति पनि बन्न सक्छ। मान्छेको मन पनि खोटो सिक्का जस्तै हो, गल्ती हुन्छ, खोट लाग्छ, तर जब ऊ कर्मको आरणमा खारिन्छ र मायाको हतौडाले पिटिन्छ, तब ऊ देउतालाई चढाउन योग्य बन्छ। तिमीले आफ्नो गल्तीलाई कर्मले पखाल्यौ, त्यसैले आज तिमी हाम्रो लागि सुनभन्दा पनि महँगी भयो। तिम्रो विगत अब खरानी भयो, तिम्रो वर्तमान हाम्रो इज्जत हो। त्यो दिनदेखि चन्द्रकला कहिले पछाडि फर्केर हेरिन। उसको लागि सिमलचौर नै उसको माइती, उसको कर्म र उसको स्वर्ग बन्यो र बिर्खेबाको परिवारमा क्षमा र कर्मको त्यो कथा पुस्ता पुस्तासम्म सुनाउने एउटा सुन्दर लोककथा बन्यो, जसले सिकाउँथ्यो मान्छेको वास्तविक मूल्य उसको बोलीले होइन, उसको कर्म र बदलिने साहसले निर्धारण गर्छ।